आज कार्यक्रम झिल्ले बजार गतिविधिमा तपाईँलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुत नारायण शिवकोटी। झिल्ले बजारमा आउने हरेक व्यापारीको गुनासो रहेको छ यहाँको सरकार, बजार समिति, वडा कार्यालय र नगरपालिकालाई। झिल्ले बजारमा एउटा सार्वजनिक शौचालयको अभाव यहाँका व्यापारीले झेल्दै आएका छन्। त्यति मात्र होइन, यहाँका व्यापारीको गुनासो लिएर मैले रिपोर्टिङ तयार पारेको छु। आजको कार्यक्रम झिल्ले बजार गतिविधिमा तपाईँ यहाँका समस्याको बारेमा जानकारी गराउनेछु र अर्को सोमबार चाहिँ व्यापारीसँग गरेका कुराकानी तपाईँलाई देखाउनेछु। झिल्ले बजारको मुहार फेर्नका लागि स्थानीय सरकारले झापाको शिवसाक्षी नगरपालिकामा मात्रै होइन, 77 जिल्ला 7 प्रदेश 5 विकास क्षेत्रमा फोहोर मैलाको नीति नियम पुनः प्रयोग र वर्गीकरणको नियमलाई कडाइका साथ लागू गर्न पनि आवश्यक र खाँचो देखिएको छ। यहाँ देख्न सक्नुहुन्छ नालीको अवस्था यस्तो रहेको छ, फोहोरै फोहोर रहेको छ, ढक्कनको व्यवस्था हुन सकेन। स्थानीय सरकार गठन भएको 10 वर्षभन्दा बढी भइसक्यो। व्यापारीले बजारका सबै क्षेत्रमा उज्यालो बत्ती पाउन सकेनन्। ढलनालाको निर्माण गरेर मात्रै हुँदैन, यसको सरसफाइ र ढक्कनको व्यवस्था पनि मिलाउन आवश्यक रहेको छ। अर्को कुरा, झापाको झिल्ले बजारमा र दुधे बजारमा चाहिँ शौचालयको अभाव भएको व्यापारीले गुनासो गरेको थिए। शौचालय नहुँदा व्यापारीहरू पैसा तिरेर राजमार्गबाट उत्तरतर्फ जानुपर्ने त्यो शौचालय पनि बिम बिनाको शौचालय। आवश्यक नीति नियम कार्यान्वयन र व्यवस्था अवस्था अनुगमन कहाँ छ? जनता सुविधा चाहन्छन्, जनता न्याय चाहन्छन्, जनता विकास चाहन्छन्। आज न्याय, विकास, परिवर्तन र सुविधा भनेको यही हो त। हेर्नुहोस् त, बजार समितिले कडाइका साथ बजारको अनुगमन, सरसफाइको व्यवस्था, ढक्कनका लागि आवश्यक बजेटका लागि पहल, बिग्रिएका सोलर बत्ती बनाउन र ठाउँ ठाउँमा अझै पनि उज्यालो बत्तीको अभाव भएको व्यापारीको गुनासोलाई यहाँका सरकारले सम्बोधन नगरेर कसले गर्छ त? जनता जान्न चाहन्छन्। अधिकांश व्यापारीले कर तिर्ने गर्दछन्। कर तिरे बापत बजारमा उहाँहरूले सामान बेच्नुहुन्छ, सामान बिक्री गरेर निस्केका फोहोरहरू बजारमै छोडेर जानुहुन्छ। जसले बजारको सरसफाइ गर्नुहुन्छ उहाँलाई पनि नगरपालिकाले तलब दिने गर्दछ, जुन तलबमा पनि वृद्धि गर्न आवश्यक र न्यूनतम तलब एकदमै पारिश्रमिक थोरै भएको काम गर्ने कामदारहरूले हामीसँग गुनासो गरेका थिए। आजको कार्यक्रम झिल्ले बजार गतिविधिमा मुला प्रति किलो 40 रुपियाँ किलो, टमाटर 50 रुपियाँ किलो यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी फुलकोपी 20 रुपियाँ किलो यहाँ देख्न सक्छौँ हामी।
ठिक छ ल।
यो बजारको अवस्था व्यवस्था परिवर्तन गर्न यहाँका व्यापारीहरू पनि स्थानीय सरकारसँग खबरदारी गर्न आज कार्यक्रम बजार गतिविधिमा म कुराकानी गर्नेछु। यहाँ देख्न सक्नुहुन्छ भाइले बजारभरिबाट
पिसाब गर्ने साह्रो अप्ठ्यारो भयो।
टन्नै सामान लिएर जाने साइकलमा। उहाँ काका गुनासो पिसाब फेर्नलाई शौचालयको अभाव साह्रै समस्या। दाइ हुनुहुन्छ, बोलौँ एकैछिन। तपाईँलाई आजको कार्यक्रम झिल्ले बजार गतिविधिमा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, स्वागत छ।
हजुरको नाम भनिदिनु यति बेला।
मेरो नारायण।
के तारी?
नारायण ताजपुरिया।
हजुरको घर चाहिँ कहाँ हो?
मेरो शिवगञ्ज।
शिवगञ्ज हो। शिवगञ्जमा चाहिँ सार्वजनिक शौचालय छ कि छैन?
के चाहिँ?
शौचालय टोइलेट छ कि छैन?
घर घरमा छ त।
बजारमा छ।
बजारमा पनि छ।
झिल्ले र दुधेमा छैन। व्यापारीले समस्या भएको छ। यहाँको सरकारलाई के भन्न चाहनुहुन्छ यति बेला?
व्यवस्थापन गरिदिए धेरै राम्रो हुन्थ्यो। अब हामी जस्तो व्यापारीहरूलाई।
हजुर, तपाईँ यो व्यापार क्षेत्रमा लाग्नुभयो कति वर्ष भयो?
हामी पुर्खेली हो।
ए दर्शक महानुभाव, यति बेला सफारी आइरहेको छ, बजार साँगुरिएको छ। यति बेला व्यापारी दाजुभाइ दिदीबहिनीले सामान बजारमा बिक्रीको लागि ल्याउनु भएको छ र सवारी साधन भने पार्किङ गरेर नराखिदिन पनि हाम्रो सुझाव रहेको छ। आजको कार्यक्रम झिल्ले बजार गतिविधिमा तपाईँलाई देखाउँदैछु। ढलनालामा फोहोर मैलाहरू बोरामा हालेर राखिएको छ। हप्तौँ भइसक्यो नगरपालिकाको फोहोर उठाउने गाडीले लगेको छैन भने जसले फोहोर राख्नुभएको उहाँले पनि लगाउन भ्याउनु भएको छैन। हामी तपाईँलाई देखाउनेछौँ, दृश्यमा हेर्नुहोला।
र यो नालीमा राखेको फोहोरलाई म निकालिदिनेछु। आजको कार्यक्रम झिल्ले बजार गतिविधिको यो भागमा यहाँ देख्न सक्छौँ हामी, यहाँ फोहोर मैला छ। यहाँ महिनौदेखि देखिएको फोहोर मैला यो अहिलेसम्म उठाइएको छैन। यहाँ देख्न सक्नुहुन्छ झापाको झिल्ले बजारमा स्थानीय सरकारले गरेको जिम्मेवारी पुरा यही हो। बजार समिति कहाँ हुनुहुन्छ महाशयहरू? नगरपालिकाका स्थानीय सरकारका जनप्रतिनिधिले आज झिल्ले बजारको अवस्था व्यवस्था परिवर्तन गर्न भ्याइरहनु भएको छैन भने हामी पनि जनताका समस्याहरू चुपचाप मौन र सहेर बसिरहन र हेरिरहन भने हाम्रो मनले कदापि मान्दैन। त्यसैले ढलानको व्यवस्था, सरसफाइको व्यवस्था, ढकनको व्यवस्था, उज्यालो बत्तीको व्यवस्था, शौचालयको व्यवस्था र ठाउँ ठाउँमा सिसिटिभी फुटेज क्यामेराको पनि आवश्यक रहेको यहाँका व्यापारीले बताएका छन्। यसतर्फ राज्यका हरेक निकायहरू कानमा तेल हालेर बस्ने होइन, जनताका समस्याहरू समयमै समाधानतर्फ राज्य गम्भीर बनोस्, व्यवस्था दह्रो बन्न सकोस्, अवस्था बलियो हुन सकोस्, जसले गर्दा हरेक व्यापारीका आय आर्जनमा वृद्धि हुन सकोस्। एक घर एक व्यक्ति, एक उद्योग एक व्यक्ति एक घरको अवधारणा जबसम्म गाउँ गाउँमा उद्योग खोल्न सक्दैनन्, जबसम्म घर घरमा उद्योग स्थापना हुन सक्दैन, तबसम्म जनताको आय आर्जनमा वृद्धि हुन सक्दैन। यसतर्फ पनि सबैको सधैँ सधैँ सबैलाई होसियार र सावधान हुन आवश्यक रहेको छ। आज तपाईँको दैनिक प्रति व्यक्ति आय कति हो? जनता भन्नुहोस्, तपाईँ दैनिक कति बचत गर्नुहुन्छ? सहकारीका विभिन्न समस्या छन्। सहकारीमा आफैले दुःख गरेर मकै पोलेर, भटमास बेचेर, सागसब्जी बेचेर राखिएको बचत फिर्ता पाइँदैन। सहकारीका नाम निशाना अफिससम्म उडिसके। नगरपालिकाले पैसा फिर्ता गराउन सकिरहेको छैन, पहल गरिरहेको छ। भाइ नाच्दै हुनुहुन्छ, के को खुसीमा नाच्नु भएको?
हामी
अर्को पनि भाइ आउनु भएको छ।
ए ए ए भन्नु मेरो भाइ हो।
आज कार्यक्रम झिल्ले बजार गतिविधिमा एकैछिन डिस्टर्ब नगर्नु होला। यहाँ ढलातर्फ तपाईँलाई लिएर जान गइरहेको छु, किनकि झापाको डुडाँमारीको खेलकुद मैदानमा पनि कार्यक्रम रहेको छ, हाउजी बिङ्गो तम्बला, त्यहाँ पनि जानुपर्ने भएको छ। 7 बज्न लागेको छ, समय धेरै छैन है।
हामीलाई पनि लग्नु नि।
जाऊ न गाडीमा। हेर है, तिमीहरूले दायाँ बायाँ गर्नु पाउँदैन नि, मेरो भिडियोमा यस्तो आयो भनेर।
ब्लक ब्लक ब्लक। ल हेलो गाइस, म यहाँ भन्न चाहन्छु, मेरो नाम नियाङ लिम्बू, क्लास 6, पशुपति 6।
कुन स्कुल पढ्नुहुन्छ, कतिमा पढ्नुहुन्छ, के भन्न चाहनुहुन्छ, विद्यालयको परीक्षा कसरी सञ्चालन भइरहेको छ, के के लेख्दै हुन्छ परीक्षामा?
म त जे आयो त्यही लेखिदिन्छु।
त्यसरी हुन्छ?
यहाँ सुन्नु, हिजो म्याथको एक्जाम त 0 पनि आउँदैन मेरो, 0 आयो भने ठुलो।
पढ्नु पर्यो नि त। तिमीहरू सबैजना गएर पढ त, भोलिको परीक्षा के छ?
तपाईँलाई के आउँछ? फेरि बिर्सिँदा हाम्रो के गल्ती हौ?
ल ठिक छ, जानुभयो भिडियोमा हेर्नु।
Bye bye guys. Bye bye guys. भिडियोको नाम चाहिँ भन्नु न के हो? यो अङ्कलको च्यानलमा सब्सक्राइब गरिदिनु होला।
87 दर्शनमा हेर्नु, 87 दर्शनमा, 87 दर्शन नारायण शिवकोटीमा भाइहरू यहाँ मजा गर्दै हुनुहुन्छ। सबैले भाइहरूको अनुहारलाई हेरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला है त।
रिमझिम पार्ने आयो झन्डै ल। ए बाबा त्यस्तो नगर्नु गाइस।
अवश्य पनि च्यानलमा सब्सक्राइब गर्नु होला। यहाँ आलु, सुटुनी, प्याज, टमाटर लगायतका विभिन्न भान्साका लागि चाहिने तपाईँलाई नभई नहुने कच्चा पदार्थहरू बिक्रीको लागि राखिएको छ।
मागो मागो छैन यहाँ। मागो
भन्दा आजको कार्यक्रम झिल्ले बजार गतिविधि यो निष्कर्षमा पुगेको छ।
हुन्छ।
राज्यमा स्थानीय सरकार छ, वडा कार्यालय छ, नगरपालिका छ, बजार समिति छ, तर व्यापारीका समस्या चाङ लागेको छ। यो समाधान गर्ने जिम्मेवारी राज्यका निकायको हो। यसतर्फ पनि उहाँहरूको नजर व्यापारीका समस्यातर्फ उन्मुख हुन सकोस्।
मलाई मनपर्छ कोको कोला भन्दा पेप्सी यकेडे अब मर्दै सक्ছি। रापे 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 मेरो छोरो डापे।
आज कार्यक्रम झिल्ले बजार गतिविधिमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
मुसाले खायो भिटामिन, भिटामिनको पोको मेरो छोरो बोको। ले तर्को छोरो हुन्छ भने तर्को बुढी पनि छ है।
यति सानै छ, बोको भइसकेको,
ए बुढी छैन।
बिहे गरेको, अनि मजा गरेको।
अब मजाक गरेको तोरा
ल अब गएर हेर्नु होला भिडियो युट्युबमा, म सार्वजनिक गर्नेछु।
87 दर्शक
शताक्षी दास नारायण शिवकोटी है।
87 दर्शक नारायण शिवाकोटीलाई सब्सक्राइब गर्नु होला।
ल
लाइक बटन पनि हान्नु होला टिलिक्कै।
आज कार्यक्रम झिल्ले बजार गतिविधि यो निष्कर्षमा पुगेको छ। झापाको झिल्ले बजारको मुहार परिवर्तन गर्नका लागि हरेक व्यक्ति परिवर्तनको आवश्यकता र खाँचो देखिएको छ। हरेक व्यक्तिका घरैबाट फोहोर मैला वर्गीकरण गर्न खाँचो देखिएको छ। फोहोर मैलाको वर्गीकरण, प्रयोग, पुनः प्रयोग, प्रयोग हुनेलाई बेग्लै, पुनः प्रयोग हुनेलाई बेग्लै र काम नदिनेलाई बेग्लै छुट्याउन पनि यहाँको सरकारले किन फोहोर मैला वर्गीकरणलाई नीति नियम अगाडि बढाउन स्थानीय सरकार किन बिर्सिरहेको छ, यसतर्फ पनि मिडियाको तर्फबाट हामी खबरदारी गर्न चाहन्छौँ। झिल्ले बजारको मुहार फेर्न बजार समिति कडा हुन यहाँका व्यापारीहरूले बजार समितिको ढोका ढकढक्याउन खाँचो रहेको छ। व्यापारीले कर तिरिरहँदा व्यापारीले सुविधा पाउनु पर्यो। झापाको झिल्ले बजारमा शौचालय बनिनु पर्यो, दुधे बजारमा शौचालय बनिनु पर्यो,
नमस्कार ज्यू, म भाग्य नेउपाने आज आएको छु यहाँ। मेरो नाम नियाङ लिम्बू।
झिल्ले बजारका सोलर प्यानलहरू बलिनु पर्यो, ढलनालाहरू सरसफाइ हुनु पर्यो, ढक्कनको व्यवस्था हुनु पर्यो। व्यापारीलाई सुविधा थप्नका लागि थप उज्यालो बत्तीको व्यवस्था मिलाउन यहाँको सरकार र हामी जनताको तर्फबाट विनम्र अनुरोध गर्दै आज कार्यक्रम झिल्ले बजार गतिविधिको यो अङ्क तपाईँहरू माझबाट छुट्टिएर जाने मन नहुँदा पनि समयले हामीलाई बिदाईका सङ्केतहरू गरिरहेको हुनाले आगामी अङ्कका नयाँ ढोकामा हामी खबरदारी गर्दै तपाईँहरूमाझ उपस्थित हुने बाचा गर्दै जनताका विभिन्न समस्या र मुद्दालाई बाहिर निकाल्ने, खोतल्ने र उधिन्ने क्रममा हामीले जनताका लागि जायज काम गरिरहेका छौँ। अवश्य पनि च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर कमेन्ट गर्नुहोला। नारायण शिवकोटी जनताका विभिन्न समस्या मुद्दा बाहिर निकाल्दै, खोतल्दै, उधिँदै आज पनि समयले बिदाईका सङ्केतहरू गरिरहेको छ। आगामी अङ्कका नयाँ समस्याहरूमा हामी जनतालाई समस्याको समाधान, निकास र व्यवस्थापन गर्न उचित उपायका व्यवस्थाहरू पनि सार्वजनिक गर्ने बाचा गर्दै आज कार्यक्रम झिल्ले बजार गतिविधि झिल्ले बजारको सब्जी जानको बाटो पनि साँघुरो भएको जानकारी गराउँदै नापतोल तथा गुणस्तर विभाग भद्रपुर झापाले चाहिँ झापाको सिपस ताक्सीका मुख्य बजारहरू झिलझिले, दुधे, डुडाँमारी, धरमपुर, शिवगञ्ज लगायतका सबै क्षेत्रमा बजारमा नापतोल विभागको डिजिटल कम्प्युटर काँटाको चेक जाँच गर्ने भएकाले यसतर्फ पनि व्यापारीले आवश्यक सहयोग गरिदिनु हुन अनुरोध गर्दै आज कार्यक्रम झिल्ले बजार गतिविधिबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी पनि ओझेल हुन चाहन्छु। झिल्ले बजारको व्यवस्था उचित परिवर्तन हुनका लागि, व्यापारीको समस्या समाधान गर्नका लागि हामी तिनै तहका सरकारलाई अनुरोध गर्दै आज कार्यक्रम झिल्ले बजार गतिविधिबाट बिदा हुन चाहन्छु। तपाईँको समय शुभ रहोस्।